प्रहरी परिसर काठमाडौँका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ परीक्षक बसन्त कुमार लामाज्यू, त्यस्तै गरेर आजका विशिष्ट अतिथि माननीय श्री गणेश प्रसाद दुलालज्यू, माननीय श्री दिपेन्द्र श्रेष्ठज्यू, माननीय श्री राजेन्द्र गुरुङज्यू, त्यस्तै गरेर आजका विशेष अतिथि सुरक्षित नारी समाजका अध्यक्ष एवं पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रमेश कुमार श्रेष्ठज्यू, त्यसै गरी सुरक्षित नारी समाजका सल्लाहकार एवं पूर्व नायब महाधिवक्ता श्री सूर्य प्रसाद कोइरालाज्यू, साथै हाम्रो जिम्मेवारी इलाकाभित्र रहेका काठमाडौँ महानगरपालिकाका वडा नम्बर 10 का वडाध्यक्षज्यू, त्यस्तै 31 का वडाध्यक्षज्यू, त्यस्तै 32 का वडाध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभावहरू र हामीले हाम्रो जिम्मेवारी इलाकाभित्र रहेको वडा नम्बर 10, 31 र 32, त्यस्तै गरेर कागेश्वरी नगरपालिका अन्तर्गत रहेका वडा नम्बर 7, 8 र 9 हाम्रो प्रत्यक्ष जिम्मेवारी इलाकाभित्र रहेको यहाँहरूमा निवेदन गर्न चाहन्छु। र खास गरेर यी वडा एरियाभित्रका समग्र शान्ति सुरक्षा, अपराध रोकथाम तथा न्यूनीकरणको लागि यस वृत्त र यस वृत्त मातहत रहेका प्रहरी इकाइहरूबाट हाम्रो जिम्मेवारी इलाकाभित्र रहेका जनसङ्ख्या, क्षेत्रफलको आधारमा जुन हामीलाई उपलब्ध हाम्रो सीमित स्रोत साधनहरू, न्यूनतम हाम्रो अहिलेको प्रहरी जुन जनशक्तिको आधारमा हामीले उच्चतम रूपमा चाहिँ प्रभावकारी ढङ्गबाट परिचालन जुन हामीले गरिरहेका छौँ र जसरी हामी समुदाय केन्द्रित कार्यक्रमहरू हामी अगाडि सारिरहेका छौँ, यी तमाम कार्यक्रमहरूको कारणले गर्दाखेरि जुन आम नागरिकहरूबाट जुन हामीले चाहिँ राय, सल्लाह, सुझावहरू, सूचनाहरू जुन हामीले प्राप्त गरिरहेका छौँ, यी तमाम कार्यहरूको गतिविधिहरूले गर्दाखेरि अहिलेसम्मको स्थितिलाई हामीले हेर्न भने यस क्षेत्रको शान्ति सुरक्षाको स्थितिलाई हामी सामान्य रूपमा लिन सक्छौँ। र यद्यपि यति हुँदा पनि हाम्रो एरियामा केही समस्याहरू भने नभएका होइनन्। केही समस्याहरू, केही आपराधिक घटनाहरू हामीले सामना गरिराख्नु परेको अवस्था छ र यिनै समस्याहरूलाई आगामी दिनहरूमा निराकरण गर्दै र अहिले भइरहेको शान्ति सुरक्षालाई अझ भरपर्दो बनाउनका निमित्त हामीले विभिन्न नागरिक केन्द्रित कार्यक्रमहरू अगाडि सारिरहेका छौँ। विशेष गरेर आम नागरिकहरूमा चाहिँ सुरक्षा सचेतनामा कमी हुनु, प्रहरीलाई कुनै पनि घटनाका बारेमा तत्काल सूचना दिनुपर्छ भन्ने भावना अझ पनि हामीमा जागरुक नहुनु, त्यस्तै प्रहरीको प्रत्यक्ष कार्यक्षेत्राधिकार भन्दा पनि बाहिरका प्रहरीले गर्नुपर्ने कामहरू भन्दा पनि बाहिरका रहेका कामहरूमा जनअपेक्षा हुनु र नागरिकहरूको अनुरोधमा प्रहरीहरू अझै पनि तिनै कार्यहरूमा अल्झिराख्नु परेको कारणले गर्दाखेरि पनि हामीमा केही हामीले जुन हाम्रो कोर फङ्सन छ, शान्ति सुरक्षा अमन चैन कायम गर्नुपर्ने, अपराध रोकथाम गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने र त्यसलाई चाहिँ सही ढङ्गबाट अनुसन्धान गरी कानुनी दायरामा ल्याउनुपर्ने जुन हाम्रो कोर फङ्सन छ, ती कोर फङ्सनहरूमा हामीलाई अझ पनि केही समस्याहरू छन्, जुन सम्बन्धित निकायहरूबाट हुने पनि कामहरू पनि प्रहरीले नै गरिदिनु पर्ने भन्ने जुन आम अपेक्षा छ, नागरिकको अनुरोधमा अझै पनि हामी त्यस्ता कामहरू अल्मलिरहनु परेको छ। र अन्य क्षेत्रहरूमा जस्तै हाम्रो क्षेत्रहरूमा पनि लागु औषध दुर्व्यसनीको समस्या हामीले भोगि नै रहेका छौँ। सडकको अवस्था तथा अत्याधिक सवारी चापको कारणले गर्दाखेरि विशेष गरेर जडीबुटी एरिया, बालकुमारी एरिया र तिनकुने एरिया र हामीलाई चाहिँ सडक दुर्घटनाको चाहिँ अलिक हामीले चाहिँ अलिक बढी चाहिँ सामना गरिरहेका छौँ। यी एरियाहरूमा बढी चाहिँ सवारी दुर्घटनाहरू भइरहेका छन्। त्यस्तै गरेर पारिवारिक असमझदारी एवं सुरक्षा सचेतनाको अभावको कारण वयस्क तथा विशेष गरेर बालबालिकाहरू, स्कुल पढ्ने बालबालिकाहरू चाहिँ परिवारलाई कुनै इन्फर्मेसनहरू नदिकन चाहिँ घर छाड्ने, आदि जस्ता केही समस्याहरू हामीले फेस गरिरहेको कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। तसर्थ उल्लेखित समस्याहरूलाई समाधान गर्न र सुरक्षित एवं समृद्ध समाज निर्माण गर्नका निमित्त हामीले वर्तमान अवस्थामा समुदाय प्रहरी साझेदारी कार्यक्रम अनुरूप स्थानीय तह, समुदाय, सामाजिक सङ्घ संस्था, विद्यालयहरूसँग चाहिँ विभिन्न सहकार्यमा हामीले विभिन्न प्रशिक्षणमूलक कार्यक्रमहरू, अन्तर्क्रियात्मक कार्यक्रमहरूलाई हामीले अगाडि सार्दै आइरहेको कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। र आज जुन हामीले आज यो कार्यक्रम आयोजना गरिरहेका छौँ, विशेषतः आजको कार्यक्रम नागरिक सहायता कक्षको हामी उद्घाटन हाम्रो आजका प्रमुख अतिथिज्यूबाट गर्न गइरहेका छौँ। र यो नागरिक सहायता कक्ष पनि समुदाय प्रहरी साझेदारी कार्यक्रम अनुरूप हाम्रो आजका प्रमुख अतिथिज्यूको विशेष निर्देशन, विशेष पहलमा सम्पूर्ण वृत्त लेभलमा र प्रभाग लेभलमा चाहिँ एउटा नागरिक सहायता कक्ष व्यवस्थित रूपमा स्थापना हुनुपर्छ भन्ने जुन हाम्रो आदरणीय हाम्रो सदस्य श्रीमान प्रहरी वरिष्ठ परीक्षकज्यूबाट जुन हामीले निर्देशन प्राप्त भयौँ, त्यो निर्देशनलाई चाहिँ हामीले चाहिँ पालना गर्ने क्रममा आज हामीले यो वृत्तमा चाहिँ एउटा नागरिक सहायता कक्षको हामीले स्थापना गरेका छौँ। त्यो नागरिक सहायता कक्षभित्र अब यस कार्यालयमा आउनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई चाहिँ सर्वप्रथम त गेटबाट आउने बित्तिकै त्यहाँ नागरिक सहायता कक्षमा रहेका हाम्रो कर्मचारीहरूले उहाँहरूलाई स्वागत गर्नुहुनेछ। त्यस पछाडि उहाँहरू के कामको लागि कसलाई भेट्न आउनु भएको भन्ने कुराहरू हामीले सम्पूर्ण रूपमा त्यहाँ डिजिटलाइज रूपमा चाहिँ हामी त्यहाँ चाहिँ व्यवस्थित रूपमा चाहिँ सबै रेकर्डहरू राख्छौँ र त्यहाँ रहेका हाम्रो नागरिक सहायता कक्षमा रहेको कर्मचारीले उहाँहरूलाई चाहिँ प्रत्येक शाखाहरूमा पुर्याउने र उहाँहरूलाई चाहिँ काममा सहजीकरण गर्नको निमित्त उहाँहरूले सहयोग गर्नुहुनेछ भने नागरिक सहायता कक्षभित्र चाहिँ आउने सेवाग्राहीहरूको निमित्त चाहिँ त्यहाँ हामीले चाहिँ एलइडी टेलिभिजनहरू हामीले राखेका छौँ। त्यहाँ विभिन्न प्रहरीहरूबाट भएका विभिन्न सकारात्मक कार्यक्रमहरूको, सन्देशमूलक कार्यक्रमहरूको चाहिँ भिडियो, अडियो, भिजुअलहरू त्यहाँ चाहिँ डिस्प्ले हुनेछ। त्यस्तै अन्य प्रचार चेतनामूलक सामग्रीहरू त्यहाँ चाहिँ राखिएका छन्, पुस्तकहरू हामीले त्यहाँ राखेका छौँ। त्यस्तै गरेर फ्री वाइफाई हामीले त्यहाँ जडान गरेका छौँ। त्यस्तै गरेर उहाँहरूको लागि चाहिँ हामीले त्यहाँ चाहिँ पिउने तातो चिसो पानी पनि उहाँहरूको लागि चाहिन्छ भनेर हामीले त्यो पनि त्यहाँनिर चाहिँ व्यवस्था हामीले गरेका छौँ। भने उहाँहरू आउँदाखेरि कम्तीमा प्रहरीको काम लिन केही अलिकति ढिला हुने अवस्था भयो, केही समय कुर्नु पर्यो भने पनि उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ असहजता नहोस् भन्नका निमित्त त्यो नागरिक सहायता कक्षमा बसेर उहाँहरूले चाहिँ केही समय चाहिँ एकदम शान्तपूर्वक चाहिँ उहाँहरूले चाहिँ त्यहाँ बसेर सेवा लिएर जान सक्नुहुनेछ भन्ने हिसाबको उद्देश्यका साथ खास गरेर यो नागरिक सहायता कक्षको स्थापना गरिएको हो। र आज यस कार्यक्रमको साथसाथै, यो उद्घाटन कार्यक्रमका साथसाथै हामीसँग सहकार्य गर्नुहुने विभिन्न सङ्घ संस्थाहरूलाई हामी चाहिँ एउटा टोकन अफ एप्रिसिएसन पनि हामी आज चाहिँ प्रदान गर्दैछौँ। हामीलाई हाम्रो कार्यालय एक त डोमिनेट एरियामा भएको कारण र हामीभन्दा छेउछेउमा चाहिँ अग्ला अग्ला भवनहरू भएको कारणले गर्दाखेरि पनि कतिपय नागरिकहरूलाई हामीले हाम्रो लोकेसनहरू दियो भने हाम्रो कार्यालय अझै पनि यहाँ छ भन्ने अनभिज्ञता नै मैले महसुस गरेको कुरा हो यो चाहिँ। किनभने प्रहरी वृत्त कहाँ छ भन्ने कुरो पनि हामी धेरैलाई थाहै छैन, भवन कहाँ छ भन्ने पनि थाहै छैन यहाँ। किनभने म जुन जुन कार्यक्रमहरूमा जान्छु, हामी जहाँ जहाँ हामी सेयरिङ गर्छौँ, अफिस कहाँनिर हो भनेर सोध्नुहुन्छ, किनभने डोमिनेट एरियामा भएको कारणले गर्दा नदेख्नु भएको पनि हुनसक्छ। त्यसले गर्दा हामीले अहिले हाम्रो कार्यालयको माथिल्लोपट्टि चाहिँ छतमा हामीले एउटा एलइडी डिजिटल नोटिस बोर्ड हामीले राखेका छौँ। त्यो एलइडी डिजिटल नोटिस बोर्ड चाहिँ हामीलाई सुरक्षित नागरिक समाजले हामीलाई सहकार्य गरेको छ, उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ। आज त्यसको पनि उद्घाटन हुँदैछ। यहाँहरूलाई यो निवेदन गराउन पनि म चाहन्छु। लगभग त्यो 3 लाख रुपियाँ बराबरको चाहिँ लगानीमा उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हामीलाई नागरिक सहायता कक्षभित्र विभिन्न सामग्री हामीलाई चाहिँ उपलब्ध भएको छ। त्यो समुदाय प्रहरी साझेदारी अन्तर्गत त्यो एउटा अपनत्व भावना डेभलप गर्नका निमित्त यो हाम्रै कार्यालय हो, यो हाम्रै लागि हो भन्ने भावना विकसित गर्नका निमित्त पनि त्यहाँ एलइडी टेलिभिजन हामीलाई हाम्रो माननीय श्री गणेश प्रसाद दुलालज्यूले उहाँले हामीलाई चाहिँ दिनुभएको छ। त्यस्तै गरेर विभिन्न त्यहाँ फर्निचरहरू हामीलाई उहाँले दिनुभएको छ। त्यस्तै गरेर हामीलाई प्रिन्टर, हामीले त्यहाँ कम्प्युटरहरू राखेका छौँ, त्यहाँ सिस्टमेटिक रूपमा चाहिँ सेवाग्राहीहरूको डाटाहरू राख्नको निमित्त हामीलाई प्रिन्टर हामीलाई चाहिँ एकीकृत उपभोक्ता मञ्चले हामीलाई उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर विद्यालय, विभिन्न विद्यालयहरू हामीले लगभग 80वटा विद्यालयहरूसँग हामीले चाहिँ समन्वय समितिहरू गठन गरिसकेका छौँ। तीमध्ये हामीलाई चाहिँ 8वटा स्कुलहरू, कलेजहरूले हामीलाई विभिन्न होर्डिङ बोर्डहरू, सूचनामूलक होर्डिङ बोर्डहरू, विभिन्न पर्चा पम्पलेटहरू उहाँहरूले हामीलाई चाहिँ सहकार्य गरेर हामीलाई बनाइदिनु भएको छ। उहाँहरूलाई पनि आज हामी टोकन अफ एप्रिसिएसन हामी चाहिँ प्रदान गर्दैछौँ। यो कुरो यहाँ कार्यक्रममा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। त्यसका लागि हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छौँ। र खास गरेर यो समुदाय साझेदारी कार्यक्रम अन्तर्गत हामीले आजसम्म हामीले वडा समन्वय समिति हामीले 6वटा गठन गरिसकेका छौँ। त्यस्तै टोल समन्वय समिति हामीले 9वटा गठन गरेका छौँ। अरू गठन गर्ने क्रममा हामी छौँ। त्यस्तै प्रहरी विद्यालय सम्पर्क समिति भनेर हामीले जम्मा 70वटा हामीले गरिसकेका छौँ भने प्रशिक्षण कार्यक्रमहरू विभिन्न विद्यालयहरूमा गएर हामीले विभिन्न विषयहरूमा साइबर सेक्युरिटीका सन्दर्भमा, ह्युमन ट्राफिकिङका सन्दर्भमा, त्यस्तै गरेर रोड सेफ्टीका सन्दर्भमा, ड्रग अवेरनेस सम्बन्धमा यी विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ विषयवस्तुहरूमा हामीले विद्यालयमा गएर हामीले चाहिँ प्रशिक्षणहरू हामीले चाहिँ दिएका छौँ। त्यस्तै गरेर सरसफाइ कार्यक्रम हामीले 25वटा सरसफाइ कार्यक्रमहरू हामीले चाहिँ गरिसकेका छौँ। र अघि मैले एउटा छुट्याएको कुरा आज हाम्रो परिसरभित्र यो कार्यालयभित्र 8वटा सिसी क्यामेरा र हाम्रो विभिन्न शाखाहरूमा थियो भने यसमा थप 4वटा त्यो नागरिक सहायता कक्षभित्र पनि हामीले सिसी क्यामेरा हामीले जडान गरेका छौँ। 4वटा थप सिसी क्यामेराहरू पनि हामीलाई चाहिँ समाजसेवी र पूर्व प्रहरीले हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि आज हामी सम्मान गर्दैछौँ। र खास गरेर कार्यक्रमको हामी अलिकति ढिलो पनि सुरु गरेको र समय अभावको कारणले गर्दा मैले धेरै कुराहरू यहाँ समक्ष प्रस्तुत गर्न सकिनँ। अन्य हामीले गरेका हरेक गतिविधिहरू हामीले विभिन्न कार्यक्रमहरू मार्फत यहाँहरू समक्ष सार्वजनिक नै पनि गरिरहेका छौँ र आगामी कार्यक्रमहरूमा पनि हामीले गरेका काम कारबाहीहरू यहाँहरू समक्ष हामी प्रतिवेदन गर्ने नै छौँ। यति भन्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आजको यस महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
यो सुरक्षित नागरिक समाज हामीले हाम्रो आफ्नै एउटा उपज यो के बाटै यो हामीले कसरी हुन्छ यो बानेश्वर एरियामा सुरक्षाको लागि अझै कसरी हामी सपोर्ट गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भन्ने उद्देश्य नै हो। र यो अहिले जुन नागरिक सहयता कक्ष अथवा समुदाय र प्रहरी साझेदारी कार्यक्रम अथवा कुनै पनि हामीले टोल टोलमा जुन प्रहरी र सङ्घ संस्थाहरू जति पनि खोलेका छौँ सम्पूर्णलाई चाहिने सुरक्षा नै हो। त्यस कारणले त्यही धारणाबाटै यो सुरक्षित नागरिक समाज पनि गठन भएको हो। र यो गठनको संस्थापक हाम्रा अध्यक्ष आदरणीय पूर्व गृह सचिव अथवा लोकसेवा आयोगका हाम्रा भर्खरै अवकाश हुनुभएका सदस्य गोविन्द कुसुमज्यूलाई हामी चाहिँ बिर्सन सक्दैनौँ। उहाँ नै यो सुरक्षित नागरिक समाजको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र उहाँकै एउटा इनिसिएटिभबाट पनि यो हामीले यो गठन गरेका हौँ। र आज सुरक्षित नागरिक समाजको तर्फबाट यहाँ केही न केही यो सुरक्षाका सन्दर्भलाई लिएर केही हामीले योगदान पुर्याउन हामीले सक्षम भएकोमा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
आन्दोलन र देशमा चलेको आन्दोलनको ताका प्रहरीको ड्रेस देख्दै हामी डराउँथ्यौँ। हामी विद्यार्थीहरू त त्यो प्रहरी कार्यालयको छेउछेउमा जाँदा प्रहरीको ड्रेस लगाएको मानिस देख्दा डराउँथ्यौँ र हामी घर घरमा हाम्रा नानी बाबुहरूलाई झगडा गरे भने प्रहरी बोलाइदेऊ भन्थ्यौँ। त्यसले अलिकति प्रहरी र समुदाय नागरिकको बीचमा सम्बन्ध गाढा नभएको कारणले नै होला प्रहरी सङ्गठनले विभिन्न कार्यक्रमहरू नागरिकसँग सामिप्यता हुने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यो। हामीले सुन्यौँ प्रहरी हाम्रो साथी भन्ने प्रोग्राम ल्यायो प्रहरी सङ्गठनले, टोल टोलमा प्रहरी भन्ने कार्यक्रम ल्यायो र अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम लिएर आएको छ। र मलाई लाग्छ यो प्रहरी सङ्गठनको ज्यादै ठुलो उपलब्धि हो। अहिले प्रहरी भनेको हाम्रा साथीहरू हुन् भन्ने महसुस हामी नागरिकहरूमा पलाएको छ। त्यही नै प्रहरी सङ्गठनको यो उपलब्धि हो, यो एचिभमेन्ट हो जस्तो मलाई लाग्छ। र त्यही अन्तर्गत आज बानेश्वर वृत्तमा यहाँको प्रहरी प्रमुख गोविन्दराज काफ्ले आएदेखि मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका धेरै साथीभाइहरूलाई म चिन्दछु। सबै अहिले प्रहरीको सामिप्यतामा रहेर हामीहरू विभिन्न किसिमका समाजमा सुरक्षा प्रदान गर्ने कार्यक्रमहरू अगाडि बढाएर गइरहेका छौँ। योभन्दा अगाडि पनि थुप्रै यहाँको कार्यालय प्रमुखहरूसँग हामीले त्यो गर्यौँ, तर अहिले वर्तमान रूपमा गोविन्दराज काफ्ले आइसकेपछि हामी अलिक बढी समुदायसँग गाँसिएर सुरक्षा सम्बन्धी कार्यहरू गरिरहेको अनुभूति हामीले गरेका छौँ। यसको लागि म काठमाडौँ परिसरका प्रमुख, जसले यो कन्सेप्ट ल्याएर प्रत्येक वृत्तमा यस्ता नागरिक कक्षहरू निर्माण गर्ने जुन सोच ल्याउनु भयो, त्यसले नागरिक र प्रहरीको बीचका सम्बन्धहरूलाई अरू विस्तार गरेर लान्छ र समाजमा सुरक्षाको कामलाई अलिक बढी घनीभूत रूपमा अगाडि लिएर जान सक्छ। यो सोचको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
यस नागरिक सहायता कक्षको समुद्घाटन जुन अब अहिले भएको छ, नागरिकलाई चाहिँ एउटा सेवा पुर्याउन सहजीकरणको लागि यसले एउटा ठुलो चाहिँ कोसे ढुङ्गा साबित हुनेछ भन्ने पनि मलाई लागेको छ। र यो विचार ल्याउनु हुने परिसरका प्रमुख बसन्त लामाज्यूलाई अन्तस्करणदेखि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिले मैले यहाँ भन्नै पर्छ, गोविन्दराज काफ्ले यस वृत्तको प्रमुख भएर आउनु भएको धेरै समय त भएको छैन, तर पनि उहाँको आगमन पछिको गतिविधिलाई अवलोकन गर्ने हो भने वास्तवमै धेरै उल्लेखनीय काम गर्नुभएको छ। र म उहाँलाई सर्वप्रथम मैले एउटा 31 वडाको एउटा सानो कार्यक्रम मसँग उहाँसँग प्रत्यक्ष भेट हुने अवसर मिल्यो। उहाँले राजनैतिक नेताले पनि बोल्न नसक्ने कुरो उहाँले त्यहाँ बोल्नुभयो र मैले धेरै ठाउँमा भनेको पनि छु। उहाँले भन्नुभएको थियो, म प्रहरी एउटा सेवात्मक भावनाको लागि यहाँ आएको छु, मेरो ड्युटी अन्तर्गत, र त्यति मात्र होइन, मैले मेरो कार्यकालमा म पारदर्शी हुनेछु, कसैसँग पनि 2 रुपियाँ पनि नखाइकन पारदर्शी ढङ्गले यहाँहरूको सेवामा 24 घन्टा समर्पित भएर अगाडि बढ्नेछु भनेर उहाँले ठुलो चाहिँ एउटा प्रण गर्नुभयो। र उहाँको त्यो अभिव्यक्ति सुनेपछि र उहाँको कार्यशैलीहरू म हेर्छु, म पनि एउटा सामाजिक कार्यकर्ता, राति 12-1 बजे पनि भोज भत्तेरबाट आउनु पर्ने हुन्छ र म जहिले पनि उहाँलाई ड्युटीमा बसिरहेको र उहाँको मधुर मुस्कानले जुन एउटा डिलिङ गर्ने उहाँको त्यो सोच तरिका छ, यसले वास्तवमै यो उहाँको कार्यक्षेत्रका मानिसहरू प्रभावित पनि छन् र धेरै कुरा पनि हुने गर्छ। यो अत्यन्त सकारात्मक कुरा हो।
लालबहादुर श्रेष्ठ शान्ति सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। विशेष प्रहरीले अङ्गीकार गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र उहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै आज महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यो विधाबाट उहाँलाई विशेष गरेर कर्मचारी प्रशासनमा उत्कृष्ट व्यवस्थापनको लागि विद्यार्थी र हल उपलब्ध गराएर उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी बानिया पाठशाला कलेजबाट उहाँलाई पनि म अगाडि निम्ति आउँछु। गरेको छैन, विद्यालयको नाम लिएको छु। त्यसै गरी एपेक्स कलेजबाट कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। सेसन प्रदान गरिँदैछ एपेक्स कलेजलाई भने एपेक्स कलेजले आज यही समयमा यही गर्दछु। त्यसमा सामाजिक सुरक्षा टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। सङ्गीता श्रेष्ठज्यू आउनु भएको छ, उहाँलाई पनि टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध। ट्रिटन कलेजबाट श्रीकृष्ण विराटज्यू आउनु भएको छ, कृपया दिनुहोला। र हामीले स्कुल कलेजहरूलाई विशेष गरेर जनचेतनामूलक प्रचार पम्पलेट र विभिन्न खालका होर्डिङ बोर्ड प्रिन्टमा उहाँहरूले टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। विशेष गरेर उहाँले महानगरीय त्यसै गरी अर्का व्यक्तित्वको नाम लिँदैछु, समाजसेवी एवं महत्त्वपूर्ण छ, भुल्नै नसकिने अपराध नियन्त्रण र अनुसन्धानका लागि महत्त्वपूर्ण पक्ष मानिने सीसी क्यामेरा उपलब्ध गर्दै हुनुहुन्छ उहाँले। प्रमुख अतिथि महानगरीय प्रहरी परिसर, एकपटक उहाँहरूको लागि पनि जोरदार तालीको ज्यूमा म विनम्र अनुरोध गर्दछु। त्यसै हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष विनम्र अनुरोध गर्दछु। हाम्रो स्थानीय सरकारका जनप्रतिनिधि काठमाडौँ महानगरपालिकाका यी वडाका जनप्रतिनिधिज्यूहरूले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरलाई र प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
र सहयोग प्राप्त भयो, त्यसका लागि पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। प्रहरी सेवा नागरिकका सेवाका लागि हुन् भन्ने तथ्यलाई आत्मसात गर्दै सोही बमोजिम कार्य गर्ने सिलसिलामा प्रहरी कार्यालयमा आएका सबै सेवाग्राहीहरूलाई कुनै पनि किसिमले असुविधा नहोस् भनी अहिले काठमाडौँ जिल्ला अन्तर्गत रहेका सबै प्रहरी कार्यालयहरूमा नागरिक सेवा कक्ष जुन विगत धेरै समय अगाडिदेखि स्थापना गरिएको थियो, तर राम्रो व्यवस्थापन नभइदिएको कारणले गर्दा नाममात्रको रहेको सेवाग्राहीका लागि राख्नका लागि तयार गरिएको नागरिक सहायता कक्ष व्यवस्थित नभएको कारणले गर्दा यसलाई व्यवस्थित बनाउने र जति पनि सेवाग्राही सेवाका लागि प्रहरी कार्यालयमा आउनुहुन्छ उहाँहरूलाई कुनै पनि किसिमले असुविधा नहोस् भनेर जुन अभियानकै रूपमा नागरिक सहायता कक्षलाई व्यवस्थित गर्ने कार्य प्रारम्भ भएको छ। त्यसै अन्तर्गत आज यस महानगरीय प्रहरी वृत्त बानेश्वरमा त्यो कक्ष स्थापना र त्यसलाई व्यवस्थित गर्नका लागि जो कोहीले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म आज यसै अवसरमा धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी नागरिकको सेवा गर्न चाहन्छौँ, त्यसैले हामी हर सम्भव नागरिकहरूका लागि, सेवाग्राहीकाहरूका लागि के कसरी अगाडि बढ्न सकिन्छ त्यस कामहरूमा आफ्नो संलग्नता देखाउने र त्यसका लागि के कसरी अगाडि बढ्न सकिन्छ, बढ्नुपर्छ भनेर यहाँहरूमाझ विभिन्न क्रियाकलाप कार्यक्रम मार्फत आइ नै रहेका छौँ। अहिले नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अगाडि सारेको छ, जो यहाँहरू सबैलाई जानकारी पनि छ र यहाँहरू पनि यस साझेदारी कार्यक्रमका विभिन्न संयन्त्रहरूमा सरिक भई आफ्ना अमूल्य समय सेवा दिइरहनु पनि भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अहिले बृहत रूपमा हामीले काठमाडौँ जिल्लामा अगाडि बढाइरहेका छौँ। यस अन्तर्गत विभिन्न किसिमका संयन्त्रहरू निर्माण भइरहेका छन्। हाम्रा पालिका अन्तर्गत गठन गर्नुपर्ने सबै संरचनाहरू गठन भइसकेको अवस्था छ। वडाहरूमा पनि सबै वडाहरूमा संरचना बनिसकेको अवस्था छ। त्यस्तै किसिमका टोल टोलमा संरचनाहरू निर्माण गर्ने क्रममा छ। धेरै ठाउँहरूमा निर्माण कार्य सम्पन्न भइसकेको छ भने हामीले यस कार्यक्रम अवधारणा अन्तर्गत स्कुलहरूमा समेत विभिन्न किसिमका संरचनाहरू निर्माण गर्ने कामलाई द्रुत रूपले अगाडि बढाउँदै लगेका छौँ। यो कार्यक्रम जसै जसै अगाडि बढ्दै गएको छ त्यसै त्यसै हामीलाई समाजमा गर्नुपर्ने कामहरू, हाम्रा दायित्वहरू र समाजले चाहेका के कस्ता किसिमका कार्यक्रमहरू छ ती कार्यक्रमहरू सञ्चालन गर्नलाई अत्यन्तै सहज भएको छ। अहिले हामीले संरचना निर्माण पछि अब यो संरचना निर्माण त भयो, समितिहरू गठन त भयो, तर ती समितिहरूले आगामी दिनहरूमा के कसरी कामहरू गर्दै जाने, आफ्ना छुट्याइएका आफ्ना जिम्मेवार इलाकाहरूमा कसरी काम गर्ने भन्ने सन्दर्भमा हामी पालिका र वडा समन्वय समितिका मिटिङहरू, छलफलहरू अहिले सञ्चालन गर्ने क्रममा छौँ। चारवटा विभिन्न पालिकाहरूमा ती कार्यक्रमहरू सम्पन्न भयो। अस्ति मात्रै हामीले यो बानेश्वरमा पनि 3वटा वडाका संयुक्त समितिको बैठक पनि सञ्चालन गर्यौँ। आज 3 बजे किर्तिपुरमा नगरपालिकाको मेयर साहबको समस्थितिमा यो कार्यक्रम सञ्चालन हुँदैछ। यसले हामीलाई आगामी दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एउटा कार्यदिशा, कार्यक्रमहरू निर्धारण गर्न सहयोग पुगिरहेका छ।